दर्शकवृन्द नमस्कार। पाथिभरा टिभी हेर्दै हुनुहुन्छ। नयाँ भिडियो सामग्रीका साथमा उपस्थित भएको छु। ताप्लेजुङ सदरमुकाम फुङलिङमा शनिबार बिहान निशुल्क साग वितरण गरिने भएको छ। पाथिभरा क्षेत्रको भालुगौडेमा उत्पादन भएको साग वितरण गर्न लागि हो। पाथिभरा क्षेत्र विकास समितिका सदस्य गोपाल नेउपाने लगायतको सक्रियतामा शुक्रबार ल्याउने र शनिबार बिहान वितरण गर्ने तयारी गरिएको छ। भालुगौडेका विष्णु पौडेलको परिवारले साग निशुल्क उपलब्ध गराएका छन्। माथिल्लो फेरी अस्थायी प्रहरी चौकीका इन्चार्ज, पाथिभराका कर्मचारी लगायतको सक्रियतामा शुक्रबार सङ्कलन गरेर गाडीमा लगाइसकिएको छ। सदरमुकाममा सागको अभाव भएको र व्यवसायीले फाल्न पर्ने अवस्थामा 5 रोपनीमा लगाएको साग ल्याउन लागि नेउपानेले बताउनु भएको छ। यो वर्ष पाथिभरा आउने तीर्थयात्री नहुँदा साग त्यत्तिकै खेर जाने अवस्थामा पुगेको छ। यो भिडियोमा हामी शनिबार बिहान कहाँबाट कसरी यो साग वितरण गरिँदैछ यो विषयमा पाथिभरा क्षेत्र विकास समितिका सदस्य गोपाल नेउपानेसँग सञ्चारकर्मी आनन्द गौतमले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई सेयर गरेर सबै सामु पुर्याइदिनुहोला।
हामीले ताप्लेजुङ बजार पनि बन्द भएको लामो समय भइसक्यो। मान्छेहरू प्रायः सबै घरभित्रै हुनुहुन्छ र हामी यो काफ्लेपाती क्षेत्रमा चाहिँ विशेष गरी पाथिभरा आउने पर्यटकहरूलाई लक्षित गरेर यहाँको व्यवसायी विष्णु पौडेलले 5 रोपनी क्षेत्रफलमा साग लगाउनु भएको छ र त्यो चाहिँ हामी योभन्दा अगाडि पनि आएर एकचोटि हेऱ्यौँ र उहाँले निःशुल्क उपलब्ध गराउँछु भन्नुभयो। त्यो अनुसार हामीले जिल्लाका सरकार विभिन्न निकायहरूसँग, जिल्ला संयोजन समिति प्रमुखसँग पनि यसको सरसल्लाह गरेर हामीले चाहिँ यो साग ताप्लेजुङ फुङलिङ नगरपालिका फुङलिङ बजारभित्रका बासिन्दाहरूलाई चाहिँ हामीले निःशुल्क वितरण गर्ने हामीले सोच बनाएका छौँ।
खर्च त लाग्छ, गाडी लानु पर्यो, गाडीमा ल्याउनु पर्यो, अनि उत्पादन गर्नेले पनि केही न केही अपेक्षा गरेको हुन सक्छ। त्यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
होइन, अहिलेसम्म उहाँले निःशुल्कै उपलब्ध गराउँछु भन्नुभएको छ। उहाँले त्यत्रो ठुलो अपेक्षा गर्नुभएको छैन। मानवीय हिसाबले उहाँले सहयोग गर्ने भन्ने कुरा गर्नुभएको छ। त्यसमा हामीले पाथिभरा क्षेत्र विकास समिति, भेटीघाटी व्यवस्थापन समिति, जिल्ला समन्वय समिति प्रमुखको पहलमा हामीले गाडीको व्यवस्थापन गरेका छौँ। त्यसमा ठुलो खर्च छैन। हामी त्यो आफै व्यवस्थापन गरेर हामी चाहिँ निःशुल्क वितरण गर्ने सोच बनाएका छौँ।
त्यो सङ्कलन कार्यमा को को खटिनु भएको छ, कसले कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
यहाँ विशेष गरी यो जुन सङ्कलन कार्यमा हाम्रो पाथिभरा क्षेत्र विकास समितिको कर्मचारी, यसमा विशेष गरी भूमिका चाहिँ हाम्रो फेदीको हल्ला साहबको ठुलो योगदान छ। उहाँले यसलाई विशेष भूमिका निर्वाह गर्नुभएको छ। उहाँ पनि लाग्नु भएको छ। उहाँले यसलाई चाहिँ खेर गइरहेको छ, यसलाई चाहिँ लगेर नगरपालिका जो बजार क्षेत्रमा वितरण गर्नुहोस् भन्ने कुरा उहाँले पटक पटक हामीसँग पनि कुराकानी गर्नुभयो र उहाँको पनि योगदान छ, उहाँले पनि सहयोग गरिराख्नु भएको छ।
उहाँले साग कति मूल्य बराबरको फलाउनुहुन्थ्यो, यहाँ ल्याउँदा कति मूल्य बराबरको साग हुन्छ? विगत वर्षहरूलाई तुलना गर्यो भने कति मूल्य बराबरको साग आउँछ?
करिब उहाँले यो पाथिभराको सिजन हुँदा यो सिजनमा उहाँले करिब 3 लाखको साग बेच्नु हुँदो रहेछ र उहाँले चाहिँ अब अहिले सिजन नभएको हिसाबले यो विशेष विषम परिस्थितिमा म निःशुल्क दिन्छु भन्नुभएको छ। उहाँको चाहिँ करिब 3 लाख जतिको साग छ सर।
कहिले वितरण हुन्छ, कहाँ कुन क्षेत्रमा कसरी वितरण हुन्छ?
अब आज हामीले यो सागलाई चाहिँ यहाँ सबै टिपेर सङ्कलन गरेर बाटोमा ल्याएर हामीले गाडीमा लोड गरिसकेका छौँ। यो साग हामी भोलि शनिबार बिहान 7 बजे तोक्ने डाँडाबाट प्रत्येक ताप्लेजुङ बजारवासीको घर अगाडि प्रत्येकलाई हामी एक एक मुठाको दरले वितरण गर्ने हामीले सोच बनाएका छौँ र त्यही अनुसार हामीले भोलि नै त्यसलाई वितरण गर्ने सोच बनाएका छौँ सर।
यसका लागि को को त्यहाँ पुग्नु भएको छ र कसले चाहिँ सङ्कलनको काम गरिराख्नु भएको छ?
विशेष गरी यसमा हाम्रो फेदी प्रहरी चौकी हल्लार साहेब हुनुहुन्छ, हाम्रो पाथिभरा क्षेत्र विकासको कर्मचारी हुनुहुन्छ, त्यसै गरी पाथिभरा भेटीघाटी व्यवस्थापन समितिको कर्मचारी हुनुहुन्छ र यहाँका स्थानीय वासी हुनुहुन्छ, जो साग दिने सहयोग गर्ने दाता हुन्छ उहाँहरू सबैजना उपस्थित हुनुभएको छ र उहाँहरूले करिब सबै सङ्कलन गर्ने, यहाँ गाडीमा ल्याउने सामान यहाँको फेदी यो काफ्लेपातीका केही स्थानीय युवा साथीहरूले पनि सहयोग गर्नुभएको छ।